पोजिटिभ नै हो, तर कस्तो खालको पोजिटिभ भन्ने अब मिलाएर बुझ्नु न।
र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, दाजु त देखिनँ, सबै भाइ बहिनीहरू मात्रै देखेँ।
ए होइन, माइक तर्स्यो जस्तो छ, मैले समात्ने बित्तिकै।
गाह्रो भन्दा नि खुसी लागिरहेछ नि, अभियसली बल्ल बल्ल काम पाइरहेछ।
स्वागत छ सबैजनालाई। मैले अलिकति अनौपचारिक तरिकाले बोल्दैछु यहाँहरूसित, किन सबैजनासँग अरू परे बेलामा हे हा गरेर बोल्ने साथीहरू नै हुनुहुन्छ, त्यही भएर म बसेर बोलौँ कि उठेर बोलौँ?
बसेर बोल्दा राम्रो।
बसेर बोलौँ है। अब यो सिनेमाको टाइटलको बारेमा यहाँहरूलाई देखिसक्नु भएको छ, टाइटल सबैलाई थाहा पनि छ। कति साथीभाइले मेरो अस्ति नै एउटा स्ट्याटस हालेको थिएँ, त्यसबाट पनि न्युज पनि बनाउनु भयो, कतिले मलाई सोधेर न्युज बनाउनु भयो। त्यसको लागि यहाँहरू सबैलाई साधुवाद छ, मलाई यति सहयोग गरिदिनु भएको छ। पछिल्लो मेरो चलचित्र अधकट्टीको बेलामा पनि यहाँहरूको निकै सहयोग रहेको थियो। तर त्यति बेला त्यही वर्ष भुइँचालो जानुपर्ने, त्यही वर्ष नाकाबन्दी हुनुपर्ने, कस्तो अप्ठ्यारो है। अब बहाना त एउटा खोज्नु पऱ्यो नि, किन सिनेमामा अडियन्स आएन भनेर। अनि गोपाल दालाई साह्रै मन पऱ्यो फिल्म थियो त्यो। अनि अहिले यो सिनेमा चाहिँ बनाउने क्रम प्लट मसँग पहिलेदेखि तयार थियो। हाम्रो रमेश दाईसँग चाहिँ त्यो अधकट्टीकै बेलामा उहाँसँग चिनजानी भएको त 18-20 वर्षै भइसक्यो, तर अधकट्टीको बेलामा चाहिँ उहाँ आउनुभयो, एडिटिङ भएकै ठाउँमा फाइनल भइसकेको थियो सिनेमा, एकछिन हेर्नुभयो, ल म एउटा सिनेमा तपाईँसित बनाउँछु है भन्नुभयो त्यति बेला। अनि त्यसपछि रमेश दाईले त्यसपछि भुइँचालो गयो, यताउति भयो, त्यसपछि दाई पनि कता कता व्यस्त हुनुभयो, सायद कतै एउटा सामाजिक कार्य गरिराख्नु भएको छ भन्ने सुनेको पाएको छु, त्यो पछि दाईले भन्नुहुन्छ आफै। र लास्ट यो 2 महिना 3 महिना अगाडि दाई अनायास मलाई फेसबुकमा भेट्नुभयो, मेरो नम्बर माग्नुभयो र तपाईँसँग सिनेमा गर्नु छ, भेट्नु पऱ्यो एकचोटि भन्नुभयो। मैले भेटेँ, गफसप भयो, अनि मैले उहाँलाई यो प्लट सुनाएँ, साह्रै मन पऱ्यो उहाँलाई। अनि उहाँले ल यसलाई डेभलप गर्नुहोस् भन्यो पऱ्यो। मैले अभिमन्यु निरवी हाम्रो राइटर आज बाहिर हुनुहुन्छ, उहाँ र म भएर यसलाई अलिकति तयार परिमार्जित यसलाई अलिकति गर्दै गयो, राम्रो गर्दै गयौँ, सरसल्लाह गर्दै गयौँ। तर टाइटल दिमागमा आइरहेको थिएन। हेर्नुहोस् है, यति टाइटल दिमागमा आयो, यति यति खालका यस्ता यस्ता किसिमका टाइटलहरू आए, तर त्यो कुनैले पनि मलाई गेज गर्न सकेन, कुनैले पनि मलाई एट्र्याक्ट गर्न सकेन। घर सल्लाह समेत गरेँ, वन सल्लाह गरेँ, सहर सल्लाह गरेँ, सबै सल्लाह गर्दाखेरि केही नआएपछि सोचिरहेको थिएँ। अनि मैले हाम्रो साथीहरूलाई, हामी साथीभाइ सबै छौँ प्रायः, त्यसमा एउटा हाम्रो पत्रकारहरूको एउटा ग्रुप च्याट छ, हाम्रो ग्रुप च्याट गर्छौँ हामी पत्रकार साथीहरू। अनि त्यो च्याट उसमा चाहिँ मैले के लेखेँ भने यस्तो यस्तो सिनेमा गर्दैछु, त्यसको मलाई एउटा टाइटल दिनेलाई 10,000 रुपियाँ पुरस्कार दिन्छु भनेर पनि लेखेँ। ए साथीहरू लेख्नुभयो नाना थरी के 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 आयो, रमाइलो आयो कि खोज्दै गएँ खोज्दै कुनै त एकदम बेस्ट पनि आएका थिए। अनि त्यसपछि मसँगै साप्ताहिकमा रहनुभएका साथी हुनुहुन्छ कृष्ण भट्टराई, अनि उहाँले चाहिँ भोलिपल्ट आएर मलाई एउटा टाइटल सुनाउनु भयो। त्यो टाइटल थियो श्री सम्पत्ति। श्री सम्पत्ति सुनाइसकेपछि ओहो यो त ठिकै होला जस्तो लाग्यो। अनि त्यसपछि मैले आफ्नो टिममा नि सल्लाह गरेँ, घरमा गएर पनि सल्लाह गरेँ, मेरो मिसेसलाई सल्लाह गरेँ। मेरो मिसेस जया शर्मा, ऊ अहिले यो सिनेमामा पहिला पनि यसमा के अरे क्रिएटिभ हेड भएर काम गरेको अधकट्टीमा, अहिले पनि क्रिएटिभ हेड भएर काम गर्दै हुनुहुन्छ उहाँले, यसमा स्क्रिप्टमा पनि मद्दत गरिराख्नु भएको छ। मेरो Mrs Jaya Sharma painting artist, उसलाई सल्लाह गरेँ, उसले चाहिँ श्री सम्पत्ति राम्रो टाइटल हो, तर त्यसमा हाम्रो अलिकति कन्सेप्टमा मिलाउने भयो भने यसो अगाडि सु थप्नुपर्छ, सुब्रतको अगाडि सु थपे जस्तो। अनि सुश्री थपियो। मैले त्यस्तै गरेर यहाँ तपाईँले याद गर्नु होला, टाइटलको अगाडि सु रातो छ, श्री सम्पत्ति पहेँलो छ। श्री सम्पत्ति भनेपछि हामी वैभवतालाई बुझ्छौँ, सम्पन्नतालाई बुझ्छौँ श्री सम्पत्ति भनेपछि। अब सुश्री हुने, अनि श्री सम्पत्ति अलिकति मेल ओरिएन्टेड छ कि, अलि पुरुष जस्तो लाग्छ श्री सम्पत्ति होइन। अनि सुश्री थपिसकेपछि एउटा युवती जोसँग चाहिँ सुश्री सु थप्ने बित्तिकै एउटा युवती जोसँग वैभवता छ, सम्पन्नता छ भन्ने स्पष्ट बुझिन्छ। यसरी हामीले टाइटलको निवारण गरेको हौँ। र मैले त्यो बेलामा जुन 10,000 रुपियाँ दिने घोषणा गरेको थिएँ, त्यो मैले यो सिनेमाको अनाउन्समेन्टमा दिन्छु भने त आज दिन गइरहेको छु। म रमेश दाईको हातबाट हाम्रो साथी कृष्ण भट्टराईलाई यो टाइटल दिए बापत 10,000 रुपियाँ प्रदान गरिदिन आग्रह गर्दछु। कृष्ण भट्टराई बधाई छ।
पार्टी ग्रुपमै पार्टी, अब ग्रुपमा इन्भिटेसन गरेर पार्टी अब।
होइन। हामीले सुश्री सम्पत्ति भनेर सारा सिरपालीलाई यो सिनेमामा लिएका छौँ। अब सारालाई अगाडि आइदिन आग्रह गर्दछु र साराले नै हाम्रो सबै अरू साथीहरू जो जो कलाकार बोलाउँछौँ उहाँहरूलाई बुके दिएर बोलाउनु हुनेछ। एउटा केही गरौँ न रमाइलो। भाइ यति उभिराखौँ, ए सरी भाइ यति उभिराखौँ, अनि उहाँहरू सबैजना कलाकार हाम्रो सबै पछाडि गएर उभिदिनु होला, मैले भनिहालेँ। र म सुरु गर्न गइरहेको छु। सिनेमामा हुनुहुन्छ म सन्तोष खनालजी, उहाँलाई हामी फिल्मी किरो भनेर चिन्छौँ, सन्तोष खनालजी। अनि पछाडि गएर उभिदिनु होला। त्यहाँबाट त्यसपछि हाम्रो सिनेमामा हुनुहुन्छ यसमा सुश्री सम्पत्तिमा रञ्जित कोइराला। रञ्जित कोइराला पनि एउटा त्यो बेलामा बन्दुक बेच्ने मान्छे उहाँ नै हो। उहाँ सिनेमा कम खेल्नुहुन्छ, राम्रो खेल्नुहुन्छ। अनि त्यसपछि रोशनी कार्की अहिले आउनु भएको छैन, उहाँ व्यस्त हुनुभयो अरे भन्ने थाहा पाएँ। प्रेम वर्षा खड्का हुनुहुन्छ उहाँ। अनि त्यस्तै गरिकन सुनिता श्रेष्ठ ठाकुर यो सिनेमामा हुनुहुन्छ। सुनिता श्रेष्ठ ठाकुर, सुनिताजी स्वागत छ हाम्रो टिममा तपाईँलाई पनि। त्यस्तै गरिकन विशारद बस्नेत, राजाराम पौडेललाई तालीले नै बढी स्वागत गर्नु पर्ला, किनभने हामीमा सिनियर कलाकार हुनुहुन्छ राजाराम दाई। राजा एकछिन दाइले यति बस्नु कि। त्यसपछि राम्री चर्चित हिरोइन प्रियङ्का कार्की, यो सिनेमामा उहाँ विशेष भूमिकामा हुनुहुन्छ। के भूमिका अहिले हामी खुलाउन चाहन्नौँ। प्रियङ्का कार्की, प्रियङ्का यहीँ बसौँ। त्यसबाहेक यसमा चाहिँ एउटा गीत छ, जुन गीत चाहिँ हामी काठमाडौँमा आएर गर्नेछौँ, हाम्रो उसमा भक्तपुर एरियामा। यो सिनेमाको चाहिँ यति नै हो कुराकानी मैले भन्ने अहिले चाहिँ, बाँकी कुराहरू यहाँहरूले सोध्दै जानुभयो भने अब सारालाई पनि एउटा फुल दिउँ, प्रियङ्काको हातबाट दिइदिउँ न।
यसै गरी कस्ट्युम डिजाइन चाहिँ एलेक्स आउनु भएको छ, आउनु भएको छैन जस्तो लाग्छ। यसै गरी टाइटल डिजाइन आनन्द महर्जन। यसै गरी कोरियोग्राफर कविराज गहतराज, उहाँलाई कहाँ यहाँ भेट्न पाइन्छ, सुटिङतिर मात्रै भेट्नुपर्छ उहाँलाई। यसै गरी पब्लिसिटी डिजाइन सान थापा र विजय बस्याल, तवा क्रिएसनबाट कोही हुनुहुन्छ आउनुहोला, सायद उहाँहरू पनि कम्प्युटरतिरै व्यस्त हुनुहुन्छ होला। यस्तै गरी फोटोग्राफी अब अघि पोज मिलाइसक्नु भएको छ श्रीधर पौडेल।
पछाडि परिसकेपछि त्यो चलचित्र नचलेको हो। त्यस कारणले चाहिँ त्यसमा सिनेमा चलेन भने चाहिँ अब डाइरेक्टर साहबलाई चाहिँ त्यसमा जाँदैन, किन यो देशै अब डुबाउन परेको, यसमा यो चलचित्र नचलेको भन्नु चाहिँ हामी दुःख मान्नु हुँदैन, सबै नै डुबाउन परेको थियो हामी। त्यस कारणले अब श्री सम्पन्नीमा चाहिँ सुश्री सम्पन्नीमा चाहिँ अब सुश्री थपेर उहाँ चाहिँ श्रीमान श्रीमती नै भएर चाहिँ।
धन्यवाद। र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, दाजु त देखिनँ, सबै भाइ बहिनीहरू मात्रै देखेँ, सबैलाई नमस्कार। त्यसै गरी हाम्रो निर्माता, निर्देशक, कलाकार सबैलाई मेरो हार्दिक नमस्कार। अब शुभकामना भनेको सबभन्दा पहिले मैले आफूलाई आफूलाई शुभकामना दिउँ। आफूलाई दिएपछि सबैलाई छरिहाल्छ। यो फिल्ममा म पनि छु, तर असाध्यै च्यापाच्यापको बिचमा परेको छु। यता झापामा अशोक शर्माको फिल्म, त्यो छोडेर अनि यसमा आउनुपर्छ, यो सिद्ध्याएर फेरि अर्कोमा, फेरि पोखरा, दौडादौडको बिचमा मैले यो सुटिङ भ्याउनुपर्छ। तैपनि जति सक्दो राम्रै गर्ने प्रयास गर्छु। यसमा अलिकति मेरो बोलीचाली अलिकति फरक हुनुपर्छ भन्नुभएको छ, त्यो म उहाँहरूले सिकाउनुहुन्छ कसरी बोल्ने। यसै गरी अब यो फागुनको 14 गतेबाट सुटिङ फागुनको 15 गतेबाट सुरुमा हुन्छ। ल 15 गते भनेपछि झन् त्यसै फाप्यो, किनभने 15 गते भने मलाई असाध्यै फाप्ने चिज हो। तपाईँहरूले पुरानो टेलिफिल्म हेरिसक्नु भएको छ 15 गते भन्ने, त्यही फिल्मले मलाई राजाराम पौडेल भनेर चिनाएको हो। यो पनि 15 गते सुरु हुन लागेको छ। तपाईँहरू सबैलाई हार्दिक बधाई छ। अब बाँकी काम छैन, अब चलचित्र तयार भएपछि तिजमा हेरौँला छमछमी नाच्दै नाच्दै। यति भन्दै बिदा हुन्छु। नमस्कार।
माइक तर्स्यो जस्तो छ मैले समात्ने बित्तिकै। एनिवे, यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहन्छु र खासै आफ्नो भूमिका र म यो चलचित्रमा कुन वेमा एसोसिएटेड छु त्यो खासै खुलाउन सक्दिनँ। सो यो माइक लिएर चाहिँ म सम्पूर्ण टिमलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। सुब्रत दाई, all the best, I love you, you know that. फागुन 15 गतिबाट सुटिङ स्टार्ट हुँदैछ, मेरो बर्थडेको दिन हो। सो एकदमै लकी रहोस् यो प्रोजेक्ट यहाँलाई।
र राजाराम दाईले भन्नुभएको जस्तै तिजमा एकदम राम्रो चलचित्र लिएर सुब्रत दाई र टिम आउँदै हुनुहुन्छ, जसमा म पनि एउटा सानो भूमिकामा देख्नुहुन्छ यहाँहरूले। Thank you दाई मलाई सम्झिनु भएकोमा र एन्टायर टिमलाई congratulations and let's do this. Thank you.
Box अफिसमा तपाईँका दुइटै फिल्मले जति अपेक्षा गरिएको थियो त्यो अनुसार व्यापार गर्न सकेन, अर्थात् भनौँ ठाडै भाषामा बक्स अफिसमा तपाईँको यात्रा सुखद रह्यो। यो हिसाबले पनि सुशील सम्पत्ति तपाईँको लागि विशेष छ भन्दा सही हुन्छ?
I think हामीले इन्डस्ट्रीलाई हेर्दाखेरि अनि जति पनि मुभिज एभ्री विक आइरहेछ, I think सबै मुभी सक्सेस हुनुपर्ने जरुरत पनि छैन होइन। एन्ड अल्सो अडियन्सेसको भ्यूमा चाहिँ there might be different audiences होइन। कसैलाई लभ स्टोरी मन पर्ला, कसैलाई कमेडी जनर मन पर्ला, कसैलाई एक्सन मन पर्ला। एन्ड अल्सो निखिलजीको मुभीमा काम गर्दाखेरि चाहिँ I don't know, मैले भर्सटालिटी एउटा एक्सप्लोर गर्न पाएँ होइन। एन्ड दुइटै मुभीमा मेरो क्यारेक्टर डिफ्रेन्ट छ। एन्ड सुब्रतजीको क्यारेक्टर चुज गर्दाखेरि चाहिँ I think I looked up on the story. Story is very outstanding and मेरो क्यारेक्टर पनि उहाँले जसरी मलाई सम्झाउनु भयो, बुझाउनु भयो होइन, फ्युचरमा चाहिँ I think मैले त्यो भर्सटालिटी देखाउन सक्छु एन्ड अन स्क्रिन पनि त्यतिकै राम्रो देखाउनु I think hope छ मलाई, होपफुल छु। And that's it.
Nikhil दाईसँगै काम गरिरहँदाखेरि चाहिँ त्यो टिमबाट बाहिर निस्किनलाई सारालाई गाह्रो भएको भन्ने सुनिएको होइन?
No, not at all. त्यस्तो केही पनि छैन, किनभने म त एउटा इन्डिभिजुअल पर्सनालिटी हो एन्ड it's my decision कुन मुभी गर्ने कुन मुभी नगर्ने भनेर। सो त्यस्तो निस्किनुपर्ने गाह्रो चाहिँ मेरो केही पनि थिएन।
सलोनजीलाई चाहिँ तपाईँको मेरो हजुरपछि तपाईँ मेला आयो, तपाईँको हेर्दाखेरि ब्याक टु ब्याक फिल्महरू तपाईँले गइरहेको अशोक दाईको फिल्म पनि तपाईँले साइन गरिसक्नु भएको छ। लगातार पर्दामा आइरहँदाखेरि चाहिँ सलोनलाई चाहिँ कतिको मुस्किल भइरहेछ वा गाह्रो?
गाह्रो भन्दा नि खुसी लागिरहेछ नि, अभियसली बल्ल बल्ल काम पाइरहेछ, एकदमै रमाइलो लागिरहेको छ होइन। अनि अब राम्रो प्रोजेक्टहरू छ, त्यसले गर्दा फेरि पनि अझ धेरै मेहनत गर्नुपर्ने भएको छ, अझ धेरै मेहनत गर्छु भनेर सोचेको पनि छु। अहिलेसम्म अब जसरी जुन तरिकाले मलाई अब मेरो अडियन्सहरूले मन पराइदिइरहनु भएको छ त्योभन्दा टोटली डिफ्रेन्ट छ अहिले मैले गर्न लागेको क्यारेक्टरहरू। सो अलिक च्यालेन्जिङ पनि छ, त्यसले गर्दा फेरि गाह्रो भन्दा पनि एकदमै एक्साइटेड छु।
प्रियङ्काजीलाई सोध्नु एउटा, तपाईँलाई खासमा दर्शकले लिडमा मात्रै देखिरहेको छ लिड रोलमा मात्रै, अब चाहिँ अतिथि भूमिकामा पनि आउनुपर्छ भन्ने लागेको हो?
होइन, सुब्रत दाईको फिल्म भएर सुब्रत दाईसँग मेरो एकदमै एक्सप्लेन गर्न नसक्ने रिलेसनसिप छ। म इभन मिस टिन हुनुभन्दा अगाडिदेखि म उहाँलाई चिन्छु होइन। सो उहाँले एउटा एकदम स्पेसल, एकदमै राम्रो भूमिकामा, भोलि गएर यहाँले ला किन सोध्यो सोध्यो भन्नुहुन्छ होला सायद, तर राम्रो भूमिकामा राम्रो प्रेजेन्ट गर्न लाग्नु भएको छ। सो एक्साइटेड पनि छु।
आगामी दिनमा देख्न पाइन्छ अतिथि भूमिकामा तपाईँलाई फिल्ममा?
त्यो त मैले पहिला पनि गरिरहेको छु, नगरेको होइन। जस्तो हामीले कुनै फिल्ममा एउटा गीतसँग मात्रै एसोसिएट भयौँ भने पनि त्यो पनि स्पेसल अपियरेन्स हो, जुन मैले कति फिल्ममा गरिसकेँ, जस्ट गीत सङ्गीतसँग मात्रै एसोसिएट भएर, र त्यसलाई पनि स्पेसल अपियरेन्स नै भनिन्छ होइन। सो नगरेको होइन, लिड मात्रै गर्नुपर्छ भन्ने मलाई जरुरी लाग्दैन।
हेलो।
यदि कुनै पनि भूमिकाले, चाहे त्यो गीत सङ्गीतको थ्रु होस् या सानो भूमिका तर पावरफुल लाग्छ मलाई भन्ने, म चाहिँ त्यसरी त्यसलाई डिफ्रेन्सिएट गर्दिनँ, अहिलेसम्म गरेको छुइनँ।
ए हजुर, ठिकै छ। हेलो, नमस्ते। निको हुँदैछ त, लगभग निको भइसक्यो, भिटामिन खाँदैछु अहिले म।
अब के लाग्छ, कमेडी नै लाग्छ होइन।
अब त्यो माघे सङ्क्रान्तिमा डाकुहरू हो के हो त्यो ठ्याक्कै कारण चाहिँ थाहा पनि भएको छैन।
वास्तवमा मेरो उद्देश्य नै त्यही हो, जग हँसाऊ होइन भने जग हँसाऊ, के जग हँसाऊ भनेर नराम्रो शब्दमा बुझिन्छ, जगले हाँस्यो भने नराम्रो भन्ने बुझिन्छ, तर जग हाँस्दाखेरि मतलब जग भनेको संसार हाँस्दाखेरि एउटा पोजिटिभ भाइब्स पनि त आउँछ नि होइन।
अनि 5 दिनको एन्टिबायोटिक खाएपछि कम भयो होइन। छैन, एन्टिबायोटिक सिधै छैन, एउटा भिटामिन दिएको छ, भिटामिन ए र ई।
हामी कति तनावमा छौँ, कति टेन्सनमा छौँ, अघि भर्खर यहाँ आउँदाखेरि बाटो देखिहाल्नु भयो हालत होइन।
के पो थियो त्यति बेलै खाएको मैले, के एमोक्सिसिलिन।
हामी पोलिटिकल कुराहरूबाट पनि, इभन सोसियल कुराहरूबाट पनि र आर्थिक कुराहरूबाट पनि कति नेपाली, हामी सबै नेपालीहरूमा एक किसिमको नचाहिँदो खालको एउटा टेन्सन छ हामीलाई।
अँ हो त, 500 mg को थियो। 500 mg। अरू के छ नि खबर?
त्यो टेन्सनबाट 2 घन्टाको समय भए पनि हाँसेर रमाइलो गरेर दर्शकहरू फर्किउन्, खुसी हुन्, मेरो उद्देश्य त्यही नै रहन्छ।
ए होइन, निको भइसक्यो, निको भइसक्यो त्यो। ल, म भरे फोन गर्छु नि है।
र अहिले एउटा लहर पनि चलेको छ कमेडीको, के सायद त्यही कारणले कमेडीका सिनेमाहरूलाई रुचाइएका पनि होलान् जस्तो लाग्छ। र कमेडी कहिले पनि पुरानो हुँदैन र नराम्रो हुँदैन। अहिले पनि हामी पुराना पुराना कमेडी सिनेमाहरू पनि फर्की फर्की बारम्बार हेर्छौँ।
यो कस्तो भयो?
कमेडीले चाहिँ र गीत सङ्गीतले सिनेमालाई राम्रो बनाउँछ लाग्छ यसमा। त्यही भएर गीत सङ्गीत पनि हामीले राम्रो गर्न खोजेका छौँ। सुरेश अधिकारी दाई धेरै पछि कमब्याक भनौँ यसलाई, अथवा उहाँको धेरै पछि सोलो सङ्गीतकारको रूपमा यसमा आउँदै हुनुहुन्छ। उहाँले राम्रो गीतहरू दिनुभएको छ, सबैलाई मनपर्छ र सबैको साथ रहेको छ। सबै टिम, मेरो जुन टिम हामीले बनाएका छौँ, टिम बनाउनै मलाई लगभग 2 महिना लाग्यो। यो टिम खोजिकन राम्रोसँग छानी छानिकन लिएर आएको छु। उहाँहरू सबैले मलाई राम्रो काम दिनुहुनेछ, सबैले सपोर्ट गर्नुहुनेछ भन्ने आश गरेको छु।
हिरो आइरहनु भएको छ होइन, त्यसपछि रिलिजको तयारीमा रहेको कान्छीमा चाहिँ पुरै नेगेटिभ देख्नु भएको छ क्यारेक्टर, यसमा के छ? यो तिनटै फिल्म जोडेर भनिदिनु न तपाईँको भूमिका, किन उता नेगेटिभ देखियो, कोहलपुरमा फेरि गीतमा नाचिरहनु भएको देखियो, यहाँ के हो अलिकति खुलाइदिनुहोस् न प्लिज।
त्यही हो, कान्छीमा नेगेटिभ नै छु, कोहलपुरमा नायककै रूपमा छु। यसमा आएन आवाज?
ठिक छ,
यसमा पोजिटिभ नै हो, तर कस्तो खालको पोजिटिभ भन्ने अब मिलाएर बुझ्नु न, पछि फोन गर्छु तपाईँलाई।
ठिक छ, it's okay,
positive नै हो यसमा पनि। अब बाँकी नखुला फेरि सुब्रत दाइले बजेट काट्नु होला होइन, त्यही छ दाइ।
ठिक छ, हस्, thank you.
Thank you.